आत्मशान्ति कार्यमा यहाँहरू आउनुभयो, भोग प्रसाद अर्पण गर्नुभयो, थोरै भए पनि ज्ञानको प्रवचन, एउटा शान्तिको पाठ सुन्नुभयो। यसले गर्दा बुवाको आत्मालाई छुट्टै ऊर्जा, छुट्टै बल मिल्छ। यो संसार भनेको हजुरहरू सबैलाई बहिनीहरूले पनि केही छोटो समयमा सुनाउनु भयो होला। जिन्दगी भनेको एउटा सुख र दुःख, जन्म र मृत्यु, कर्म र फलको सृष्टि नाटक हो। यो सबै नाटकमा तपाईँ हामी, हजुर हामी भनेका कलाकार रहेछौँ। यो ड्रेस, यो शरीर रूपी ड्रेस, मानव चोला रूपी ड्रेस र यो ड्रेसलाई परिवर्तन गर्नुलाई नै मृत्यु भन्ने रहेछ। मृत्यु भनेको एउटा नयाँ जीवन प्राप्त गर्ने एउटा ढोका हो, हैन? कोही वृद्ध मान्छे रोगाएको छ, अशक्त छ, हैन? उसको देह कहिले पनि छुटेन, मृत्यु भएन भने त ऊ जिन्दगीभर दुःख पाउने भयो नि। उसले मृत्युले पुरानो शरीर छोडेर फेरि नयाँ ठाउँमा, नयाँ घर परिवार, नयाँ संसार देख्न सक्छ। उसले स्वस्थ शरीर पाएर फेरि उसले नयाँ आफ्नो पार्टलाई प्ले गर्न सक्छ। त्यही भएर मृत्यु भनेको हामीलाई भर्खरै हेर्दाखेरि अकल्याण जस्तो, हैन, अलि सहन गर्न गाह्रो जस्तो लाग्छ। यो सृष्टिलाई सन्तुलन बनाउनको लागि नै जसरी जन्म अनिवार्य छ, त्यस्तै मृत्यु पनि अनिवार्य रहेछ। यसलाई हामीले नकार्न सक्दैनौँ। जन्ममा हामी जति खुसी हुन्छौँ, हैन, जन्मिँदाखेरि बच्चा घरमा आउँदैछ, नयाँ परिवारको सदस्य बढ्दैछ, छोराछोरी नाति नातिना आउँदैछन्, कति घरमा सुख आनन्दको माहौल हुन्छ, हैन र? त्यो सुख आनन्दको माहौल त्यो बच्चालाई इन्तजार गर्छन्, अब 9 महिनामा घरमा नयाँ सदस्य आउँदैछ भनेर स्वागतका लागि मातापिता परिवारजनहरू तयारी भइरहेका हुन्छन्, खुसी हुन्छन्। त्यो खुसी केले दियो त हामीलाई? केले दियो त त्यो अवसर, त्यो खुसीको क्षण हामीलाई मृत्युले नै दिन्छ। उतातिर कोही वृद्ध मान्छेको, जसरी सृष्टिमा चार भाग हुन्छ, बिहानदेखि लिएर साँझ, बिहान, दिउँसो, साँझ, फेरि रात्रि, हैन? त्यस्तै प्रकारले मानव जीवनमा पनि चारवटा क्षण हुन्छन्, बच्चा, युवा, प्रौढ र वृद्ध। अब वृद्ध जसरी बच्चा हुर्किन्छ, युवा हुन्छ, किशोर हुन्छ, युवक हुन्छ, फेरि गर्दै गर्दै प्रौढ बन्छ, फेरि वृद्ध हुन्छ। सधैँ वृद्धै भइरह्यो भने त जिन्दगी त बोझ र भारी भएन त? भयो नि, हैन? त्यस कारणले त्यसपछि वृद्धपछि के हुन्छ भन्दा व्यक्तिले यो देह छोड्नुपर्छ। जसरी एउटा बिउ हामी रोप्छौँ, बिउबाट बिरुवा हुन्छ, फलफुल वृक्ष लाग्छ, पातहरू निस्किन्छ, हाँगाबिँगा हुन्छ, फेरि लास्टमा तल जुन बिउ रोपेको थियौँ त्यही नै माथि फल्छ। त्यस्तै प्रकारले यो हाम्रो आत्मा भनेको नि बिउ रहेछ, यो देह भनेको वृक्ष जस्तै, रुख जस्तै हो। जब देहरूपी वृक्ष बुढो हुन्छ, पुरानो हुन्छ, हामीले पुरानो देह छोडेर फेरि आत्मा ज्योति बिन्दु बिउमा समाहित हुन्छ, बिउमा मात्रै रहन्छ। र त्यो बिउ फेरि कहाँ जान्छ भन्दा फेरि नयाँ मानव चोलामा जन्म लिन जान्छ। यो शरीर हामीले छोड्ने र जन्मिने त 84 चोटि गरेका रहेछौँ। जन्म मृत्युको चक्करमा हामी 84 चोटि जन्म मृत्यु कर्मफल, जन्म मृत्यु कर्मफल। जसरी हैन, बिहान मात्रै भएर त राम्रो हुँदैन नि सृष्टिमा, दिउँसो मात्रै भएर राम्रो भएन नि, राति परेन भने के हुन्थ्यो? संसार कति अस्तव्यस्त हुन्थ्यो होला, हैन? मान्छे दिनभरि बिहानदेखि साँझ मसिन्जै काम गर्छ, राति थाक्छ, आराम गर्छ, निदाउँछ, फेरि रिफ्रेस भएर भोलिपल्ट फेरि ताजगीको साथ, उमङ्ग उत्साहको साथ काम गर्न सक्छ। राति नै नपर्ने भए के हुन्थ्यो? कसैले हामीलाई दिन मात्रै मनपर्छ, अँधेरो रात किन भन्छ? अँधेरोको पनि त महत्त्व छ नि, अँधेरो छ र पो उज्यालोको महत्त्व छ, हैन र? त्यस्तै प्रकारले मृत्यु छ र पो जन्मको महत्त्व छ हामीलाई, हैन र? मृत्यु नै भएन भने यो संसारको सन्तुलन नै हराउँछ नि। यो जनसङ्ख्या विस्फोट होला, संसारमा हरेक कुरा असन्तुलित होला। यो सृष्टिले, प्रकृतिले सृष्टिलाई सन्तुलन राख्नको लागि, व्यवस्थापनको लागि र मानव जीवन फेरि पुनः पुनः नयाँ प्राप्त गर्नलाई, नयाँ घर संसार पाउनको लागि र फेरि यो मृत्यु अनिवार्य छ। त्यही भएर यसलाई हामीले चाहे खुसीको साथ स्वीकार गरौँ, चाहे दुखी भएर स्वीकार गरौँ, स्वीकार त गर्नै पर्छ। अँधेरो रातलाई स्वीकार नगरे पनि, दुखी भए पनि, सुखी भए पनि स्वीकार त गर्नु पर्यो नि, भोग्न त पर्यो नि। जब स्वीकार गर्नै छ भने किन बाध्यताले, किन दुखी भएर, किन अशान्त मनले स्वीकार गर्ने त? खुसी खुसीले स्वीकार गर्यो भने स्वीकार्यतामा सुख छ, धिक्कार्यतामा दुःख हुन्छ।
त्यस कारणले यो मृत्यु पनि मानव जीवनलाई, मानव चोलाको लागि अनिवार्य रहेछ। हामी त कहिले पनि मर्दैनौँ, आत्मा सर्ने मात्रै हो। मृत्यु भनेको यो आत्माले, यो चैतन्य आत्माले ड्रेस र एड्रेस, ड्रेस भनेको शरीर, एड्रेस भनेको ठेगाना, यो चेन्ज गर्नु नै मृत्यु रहेछ। बाँकी आत्मा त अनन्त छ, अविनाशी छ, अजर छ, अमर छ, कहिले नाश हुँदैन, त्यसको चेतनाको अन्त कहिले हुँदैन। हो, हाम्रो मानबहादुर बुवा अहिले हामीसँग त्यो नाम रूपमा हुनुहुन्न, तर उहाँको आत्मा फेरि अब बच्चा भएर जन्मिन्छ। नयाँ शरीर, नयाँ ड्रेस लाउँदा, हजुरहरूले नयाँ कपडा लगाउँदा खुसी हुनुहुन्छ कि नै? हामी दुखी हुन्छौँ कि खुसी हुन्छौँ? खुसी हुन्छौँ नि। हो, त्यस्तै प्रकारले यो आत्माले पनि यो शरीर बच्चाको छोरा छोरी भएर जन्म लिएर नयाँ शरीर, नयाँ कपडा फेरेको रहेछ। त्यही भएर त्यसमा हामी धेरै दुखी र चिन्तित हुन जरुरी छैन, किनकि धेरै दुखी र चिन्तित भयौँ भने हाम्रो, किनकि मृत्यु भएपछि, यो शरीर त्यागेपछि हाम्रो आत्माको सबकन्सियस माइन्ड पूर्ण रूपले जागृति हुन्छ। उहाँको लागि हामीले के के सोच्यौँ, के के कार्य गऱ्यौँ, उहाँको प्रति पुण्य कार्य के के गऱ्यौँ, उहाँको बारेमा के के कुराकानी गऱ्यौँ, के के विचार गऱ्यौँ, किनकि आवाजभन्दा, प्रकाशभन्दा पनि अझै छिटो दौड्छ हाम्रो मन। हाम्रो मन एक सेकेन्डमा अमेरिका जान्छ, होइन, जहाँ पनि जान सक्छ। यो सङ्कल्प शक्ति एकदम फास्ट हुन्छ। त्यही भएर हामीले बुवाको प्रति जे जे कुराकानी गर्छौँ, जे जे सोच्छौँ नि, चाहे राम्रो चाहे नराम्रो, चाहे दुःख पीडा सोच्यौँ भने उहाँलाई छिट्टो एब्जर्ब गर्छ, त्यो आत्माले क्याच गर्नुहुन्छ। राम्रो कुरा गऱ्यौँ, उहाँको गुणगान गऱ्यौँ, बुवाले हामीलाई पालना दिनुभयो, जीवन दिनुभयो, पालन पोषण गर्नुभयो, बाटो देखाउनु भयो, यसको लागि बुवा हजुरको लागि धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई राम्रो बाटो देखाउनु भयो। अब हजुरले देखाएको बाटो, हजुरको जिम्मेवारी हामी पूर्ण रूपले पुरा गर्छौँ। हजुरले घर परिवारलाई सम्झेर दुखी हुनु पर्दैन। हजुर नयाँ यात्राको लागि अब तयारी हुनुहोस्, नयाँ जीवनमा जानुहोस्, नयाँ घर परिवारमा छिटो जन्म होस् भनेर श्रीमतीले, छोराछोरीले हामीले यो कामना गऱ्यौँ भने बुवा पनि हर्षित भएर खुसी भएर जानुहुन्छ नयाँ यात्राको लागि। हामीले पूर्ण रूपले बिदाई दिने हो आज, किनकि आत्मा धेरै जसो कि त 13 दिनमा देह छोडेको 13 दिनमा गर्भवास हुन्छ, 13 13 दिन मनाउने चलन पनि छ। कोही कोही 45 दिनभित्र गर्भवास हुन्छ आत्माको। बच्चाको आमाको गर्भ 4 महिना भइसकेको हुन्छ, पहिले गर्भ तयारी हुन्छ। त्यो आत्मा चेतना प्राण पुरुष पछि पस्ने हो। तेरो गर्भ भएपछि चेतना पावर आएको, प्राण पसेको आमाले थाहा पाउनुहुन्छ। त्यो आत्मा पसेपछि बल्ल हलचल हुन्छ त्यो गर्भमा, शरीर चलायमान हुन्छ, अनि आमाले महसुस गर्नुहुन्छ प्राण आयो भनेर। बुवाको गर्भ 4 महिना 5 महिनाको भइसकेको छ। हजुरहरूले पूर्ण रूपले एकदम शान्ति, धैर्य, भगवान्लाई सम्झेर एकदम शान्त र शीतल मनले हजुरहरूले बिदा गर्नुभयो भने, किनकि बुवालाई हामीले छिटो नयाँ जीवनमा जाओस् भन्ने चाहँदैनौँ र सधैँ प्रेत भएर भट्कियोस्, शरीर नपाइकन भट्कियोस् भन्ने चाहन्छौँ र? किनकि जसरी भाडामा बसेको मान्छे पुरानो घरबेटी घर छोड कि छोड भनेर सामान हटाइदियो, फालिदियो बाहिर, त्यो भाडामा बस्ने मान्छेले घर नपाए भने घर खोज्दै हिँड्छ, भट्किन्छ, गल्ली गल्ली चार्छ, घर भेटेन भने सामान बाहिर फालिसक्यो पुरानो घरबेटीले, नयाँ घर पाइएको छैन। कति पीडा हुन्छ कि हुन्न होला? पीडा होला नि, किनकि उसले ठेगान लाउन पाएको छैन सामान। साँझ कहाँ बस्ने हो, कहाँ खाने हो, कहाँ सुत्ने हो थाहा छैन, उसलाई पीडा हुन्छ कि नै? हो, त्यस्तै प्रकारले देह छोडेपछि पनि हामीले छिटो घर पाएनौँ, गर्भ पाएनौँ भने आत्मालाई पीडा हुन्छ, दुःख हुन्छ, होइन? त्यही भएर छिटो गर्भवास भयो भने त्यो आत्मालाई पनि धैर्य शान्ति पाउँछ। त्यही भएर हामीले बुवालाई छिटो जाओस् भन्ने चाहन्छौँ नि, नयाँ जुनीमा जाओस् छिटो, होइन, नयाँ गर्भवास होस् भन्ने हामी चाहन्छौँ भने आजदेखि पूर्ण रूपले हजुरहरूले बिदा दिनु। कि त 45 दिनमा हुन्छ कसैको, कसैको 6 महिनाभित्र गर्भवास भइसक्छ, कसैको धेरै जसो मान्छेको 1 वर्षभित्र गर्भवास हुन्छ। त्यही हाम्रा संस्कारहरू वर्ष दिनभरि चोखिने, होइन, वर्ष दिनमा फेरि पुनः कार्य गर्ने, उसको नाममा दान पुण्य गर्ने, सत्कर्म गरिदिने, आश्रमहरूमा मन्दिरहरूमा केही पूजापाठ गर्ने, प्रसाद अर्पण गर्ने। त्यो गर्दा के हुने रहेछ त भन्दा, हुन त बुवाले जे हामी मरेपछि जे हामीले गरेका छौँ जिन्दगीभर कर्म गऱ्यौँ त्यो हामीले लिएर जाने हो। धन सम्पत्ति त घरमै झोलामा हुन्छ। बाँकी छोराछोरीले गरिदिएको बुवाको मृत्युपछि जो जो गर्नुभयो नि हजुरहरूले, त्यो आत्माले माथिबाट हेरेको हुन्छ। किनकि हामीले देह छोडेपछि हड्डी मासुको शरीर त छोड्यौँ, तर हाम्रो पासमा सूक्ष्म प्रकाशको शरीरभित्र हुन्छ त्यो आत्मा। राम्रो कर्म गर्ने आत्मा सेतो प्रकाशको लाइटको शरीर, यो शरीर जस्तै छायाको शरीर हुन्छ। राम्रो कर्म गर्ने आत्मा चाहिँ सेतो छायाभित्र बस्छ, सेतो शरीरको छायामा हुन्छ। पाप कर्म, धेरै पाप गर्ने, दुःख दिने, अर्कालाई सताएको, डसेको आत्मा चाहिँ कालो छायाभित्र बस्छ। त्यही कालो औरा हुन्छ उसको। त्यही भएर सेतो भूत र कालो भूत भन्ने चलन छ नि। सेतो भूतले राम्रो काम गर्छ, कालो भूतले दुःख दिन्छ भन्छ नि। त्यस कारणले बुवाको आत्मा अहिले सेतो घेराभित्र, हजुरहरूले महसुस गर्नु, सेतो घेराभित्र हुनुहुन्छ, किनकि उहाँ धेरै धार्मिक पनि हुनुहुँदैछ, सहयोगी, समाजसेवी, दानवीर, धेरै राम्रो कर्म गर्नुभएको रहेछ। त्यही उहाँको छिटोभन्दा छिटो गर्भवास हुन्छ। किनकि जसरी घरमा हजुरहरू कतिजना विदेशमा पनि बस्नुहुन्छ भन्ने मैले सुने, हैन? हजुरहरू घर विदेश जाँदा घरका परिवार साह्रै दुखी हुनुभयो, रुनुभयो, आँसुको बलेन्धेरी धारा देखाउनु भयो भने हजुरहरूको मन भारी हुन्छ कि नै? जाने मान्छेलाई कति पीडा हुन्छ, उसले घरिघरि घर सम्झिन्छ, कति रोयो होला, मलाई कति सम्झेथे, आमा दाजुभाइ दुखी हुनुभएको थियो, ऊ पनि गरुङ्गो मन, भारी मन लिएर विदेश जानुपर्छ। तर घरका सदस्य हाँसी खुसी बिदाई गरिदियो भने त्यसलाई पनि एउटा छुट्टै ऊर्जा शक्ति मिल्छ, ताकि विदेशमा गएर उसले राम्रो काम गर्न सक्छ। ऊ दुखी पीडित भएर गरुङ्गो दुःख भयो भने त हाम्रो शक्ति घट्छ नि। सुख आनन्दको खुसीको फिल गर्यो भने हाम्रो शक्ति बढ्छ। जस्तो बिदाई गर्दा हामीले हाँसी खुसी बिदाई गर्यो भने त्यो जाने मान्छेलाई पनि राम्रो लाग्छ, उसको मन घरिघरि घरतिर आउँदैन। तर दुखी भएर रोएर बिदाई गऱ्यो भने घर सम्झिन्छ उसले, आफू राम्रो जहाँ गर्नुपर्ने, पढ्ने, लेख्ने, जागिर गर्ने के के हो त्यसमा उसको मन लाग्दैन, घरिघरि मन घरतिर आउँछ भने जस्तै त्यस्तै प्रकारले मृत्यु भएर त्यो विदाई भएर गएको आत्मालाई घरिघरि उसलाई सम्झेर बोलायौँ, याद गऱ्यौँ, रोयौँ भने हाम्रो घरको वरिपरि ऊ प्रेत भएर भट्किरहन्छ, हस्, भट्किरहन्छ, दुखी भइरहन्छ, प्रेत भएर घुमिरहन्छ, छिटो गर्भवास पाउँदैन, ऊ भट्किरहन्छ। जस्तो भाडामा बस्ने मान्छेलाई घर नपाएपछि दुःख हुन्छ नि, त्यस्तै हुन्छ। त्यही भएर हाम्रो आदरणीय मेरा आमा, दाजुभाइ, दिदीबहिनीलाई अनुरोध गर्दछु, बुवाको छिटो गर्भवास होस्, हैन? किनकि बच्चा मर्यो, बचपन मर्छ, युवा आउँछ, युवा मर्दै जान्छ, हैन? प्रौढ आउँछ, प्रौढ बित्दै जान्छ, फेरि वृद्ध हुन्छ, वृद्ध पनि समय बित्छ, फेरि बच्चा हुन्छ। बचपन हुर्किँदै जाँदा, हैन, किशोर हुन्छ नि, त्यसमा हामी रोयौँ त, बच्चापनबाट छोड्दै छोड्दै फेरि प्रौढ हुन्छ, युवा हुन्छ, किशोर हुन्छ, त्यसमा रोएनौँ। मान्छे युवाबाट फेरि प्रौढ भयो, त्यसमा रोयौँ त? रोएनौँ। तर वृद्ध मरेर फेरि बच्चा हुँदैछ त किन हामी रुने? दुःख त लाग्छ, सम्झना त आउँछ, तर हामीले धैर्य धारण गर्ने, शान्तिको दान दिने, त्यो आत्माको छिटो जन्म होस् भन्ने हामीले कामना गर्नुपर्छ। यो हाम्रो परिवारको दायित्व र कर्तव्य हो। हजुरहरूले त्यो गर्नुभयो भने बुवाको आत्मा खुसी खुसीले नयाँ जन्म छिटो हुन्छ। कुनै न कुनै नाम रूपबाट तपाईँ हाम्रै घर परिवारमा कहीँ न कहीँ इष्टमित्रमा जन्म हुन्छ, भेटघाट हुन्छ। किनकि यही परिवारसँग हाम्रो हिसाब किताब नाता जुटेको थियो नि, त्यही परिवारसँग हिसाब किताब हुन्छ र यही परिवारको आसपासमा जन्म लिएर भेट हुन्छ। तर अर्कै नाम रूपबाट चिन्दैनौँ, चिनेर त फाइदा फेरि छैन। सबै पूर्वजन्ममा हाम्रा को को थिए चिन्यो भने त के हुन्छ, दुःख हुन्छ नि। त्यस कारणले हजुरहरूले यो काम गर्नुहोला भन्ने शुभभावना राख्दै बुवाको आत्मालाई शान्तिको योगदान दिँदै 2 मिनट फेरि हजुरहरू शान्तिमा बस्नु।